हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई फेरि पनि आजको यस भिडियोमा स्वागत छ। तपाईहरुले टपिक हेरेर पनि थाहा पाउनुभयो होला, माल्टा ड्राइभिङको चाहिँ लाइसेन्स कसरी निकाल्ने हो र तपाईहरुले चाहिँ थ्योरी कसरी दिने हो। आजको यस भिडियोमा म तपाईहरुलाई बताउने प्रयास गर्नेछु। विशेष गरी मैले यो भिडियो बनाउन्जेलसम्म चाहिँ मैले थ्योरी मात्रै दिएको छु, टेस्ट दिएको छैन, सिक्दैछु। सो मेरो अनुभव चाहिँ म तपाईहरुलाई सेयर गर्नेछु है। सो पहिला सुरुमा चाहिँ तपाईहरुलाई अब यहाँ चाहिँ ड्राइभिङ सिक्नको लागि हामीले नेपालमा चाहिँ इन्स्टिट्युट खोजेको जस्तै यहाँ पनि तपाईले एउटा चाहिँ इन्स्टिट्युटलाई खोज्नु पर्यो। तपाईले त्यहाँ गएर चाहिँ तपाईको आफ्नो आइडी, त्यहाँको टिआरसी कार्ड तपाईले दिनु पर्यो, हैन। अनि यहाँ चाहिँ कतिजनाले भन्छ तपाई 6 महिना पुग्नुपर्छ, त्यस्तो होइन रहेछ है साथीहरू। अब तपाई यहाँ आएर तपाईले अन the spot join गर्न पनि सक्नुहुने रहेछ त्यो क्लासेस है। सो केही प्रब्लम छैन, तपाईले चाहिँ एउटा इन्स्टिट्युट खोजेर तपाईले त्यहाँ जान सक्नुहुनेछ। र इन्स्टिट्युटले चाहिँ पैसा चाहिँ हेरी हेरी लिँदो रहेछ, कुनैले चाहिँ 70-80 मै सबै कुरा गरिदिँदो रहेछ, हैन। सो कतिले चाहिँ गरिदिँदैन, 100 रुपियाँ पनि लिँदो रहेछ, त्यो हेरी हेरी रहेछ। जस्तो एउटा इन्स्टिट्युट खोज्नुहोस्, त्यहाँ गएर चाहिँ तपाईले आइडी दिनुहोस् र म चाहिँ ड्राइभिङ सिक्न चाहन्छु भनेर भन्यो भने चाहिँ उनीहरूले प्रोसेस गरिदिन्छ। अनि तपाईको चाहिँ लर्निङ पर्मिट आउन चाहिँ केही समय लाग्दो रहेछ अलिकति। सो लर्निङ पर्मिट आइसकेपछि तपाईको चाहिँ क्लासेस सुरु हुन्छ है। सो यसरी चाहिँ ड्राइभिङ तपाईले सिक्न सक्नुहुनेछ। मेरो केसमा चाहिँ अब तपाईको कस्तो थियो भने मैले चाहिँ डाइरेक्ट ड्राइभिङ सेन्टरमा गयो र त्यहाँ नै मैले चाहिँ, मलाई थाहा भएन 70 हो कि 80 पैसा दिएको थियो मैले। सो त्यसमा नै मेरो मेडिकल पनि उहाँले गरिदियो, जस्तै एउटा भित्तामा पढ्न लागेको थियो, मैले त्यो पढेँ। अनि त्यसपछि उनीहरूले चाहिँ तपाईँ जान सक्नुहुनेछ र तपाईँलाई चाहिँ लर्निङ पर्मिट आएपछि हामीले मेसेज गर्छौँ भन्नुभयो र त्यति नै हो मेरो काम चाहिँ। त्यति गरिसकेपछि उहाँले चाहिँ त्यसको लगभग लगभग 10 दिनमा चाहिँ लर्निङ पर्मिट आएको थियो र त्यसपछि चाहिँ मैले गाडी अहिले सिक्दैछु। अनि अर्को कुरा भनेको जुन तपाईँले थ्योरी टेस्ट दिँदाखेरि है, अनि धेरैजनाले चाहिँ अब पहिला चाहिँ म पनि एकदम डर लागेको थियो, किनभने अब इङ्ग्लिसमा थ्योरी टेस्ट मैले दिएको थिएन। अनि म खास अलिकति एकदमै गाह्रो भएको थियो पहिला सुरुमा चाहिँ, हैन, के होला कसो होला भन्ने चाहिँ फिल भएको थियो मनमा। अनि पछि मलाई चाहिँ एउटा साथीले, विशेष गरी मैले चाहिँ साथीहरू चर्चमा भेटेको थियो, अनि एकजना साथीले चाहिँ राम्रोसँग पढ्नुहोस्, राम्रोसँग प्रिपेयर गर्नु, तपाईँलाई चाहिँ हुन्छ भन्नुभयो। अनि त्यसपछि एउटा वेबसाइट रहेछ, अनि वेबसाइटको नाम चाहिँ maltadriving.com भन्ने छ, हैन। सो तपाईँले चाहिँ त्यहाँ गएर नै प्र्याक्टिस गर्न सक्नुहुनेछ है। मलाई त्यो साथीले भनेको थियो तपाईँले राम्रोसँग पढ्नुहोस् र त्यहाँ प्र्याक्टिस गऱ्यो भने, तपाईँले त्यहाँ पास भयो भने, तपाईँले 5-6 चोटि इक्जाम त्यहाँ दिँदाखेरि तपाईँले पास स्कोर गऱ्यो भने तपाईँले त्यहाँ गएर पनि डाइरेक्ट पास हुन्छ भन्नुभयो। र मैले चाहिँ त्यही अनुसारले प्रिपेयर गरेँ है। सो उहाँले भनेको थियो कि अब तपाईँले चाहिँ प्रिपेयर गऱ्यो भने त्यो त्यहाँको इक्जाम 5 मिनटमै सकिन्छ भन्थ्यो। अनि मैले चाहिँ उहाँले भनेको जस्तै गरेँ, हैन। अनि उहाँलाई सोद्धाखेरि चाहिँ उहाँले चाहिँ 5 मिनटमै इक्जाम दिएको भन्नुभयो र 35वटा क्वेसन्स आउँदो रहेछ थ्योरीमा र तपाईँले 30वटा चाहिँ तपाईँले मिलाउनु पर्ने रहेछ है। सो मैले लगभग लगभग टेस्ट दिएको त भयो होला 4-5 महिना नै है। सो त्यसपछि मैले गाडी सिक्दैछु र तपाईँले चाहिँ थ्योरी दिँदाखेरि चाहिँ विशेष गरी राम्रोसँग प्र्याक्टिस गर्नुहोस् र उनीहरूले एउटा पिडिएफ फाइल पनि छ है, तपाईँले गुगलमा खोज्यो भने भेट्न सक्नुहुनेछ। डिस्क्रिप्सनमा म राखिदिनेछु पिडिएफ फाइल र वेबसाइट, तपाईँले त्यहाँ गएर प्र्याक्टिस गर्न सक्नुहुनेछ। अनि तपाईँले त्यहाँ प्र्याक्टिस गर्दाखेरि चाहिँ थ्योरी तपाईँले जुन वेबसाइटमा गएर प्र्याक्टिस गर्दाखेरि पास भयो भने तपाईँले लगभग लगभग त्यहाँ गएपछि जहिले पास हुन्छ है। सो मैले पनि एकदम प्र्याक्टिस गरेको थियो, 2 दिन मैले एकदम आरामले प्र्याक्टिस गरेको थियो र त्यसपछि मैले क्लियर आउट गरेँ र मैले पनि लगभग 5 मिनटभन्दा अगाडि सकाइसकेको थिएँ टेस्ट चाहिँ। जाने बित्तिकै अब कम्प्युटर हुँदो रहेछ, ट्याक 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 थिच्दिएँ अनि नेक्स्ट नेक्स्ट गऱ्यो, अनि लास्टमा सकेपछि चाहिँ आफै चाहिँ रिस्टार्ट हुँदो रहेछ कम्प्युटर, हैन। सो यसरी चाहिँ दिएको थियो मैले पनि है। अनि त्यहाँ पनि तपाईँको चार्ज लाग्छ। सो त्यो चार्ज चाहिँ कति हो मैले एक्ज्याक्टली बिर्सेँ। सो वेबसाइट पनि म राखिदिनेछु, तपाईँले चाहिँ त्यहाँ गएर प्रिपेयर गर्न सक्नुहुनेछ। अनि यसरी चाहिँ तपाईँले चाहिँ थ्योरी टेस्ट दिन सक्नुहुनेछ र यसरी चाहिँ तपाईँले इन्स्टिट्युट खोज्न सक्नुहुनेछ है। अनि अब तपाईँले टेस्ट दिँदाखेरि चाहिँ यहाँ मैले चाहिँ यहाँ यतापट्टि के भन्छ अरे यो बम्बीको यतापट्टि तल रहेछ माल्टा ट्रान्सपोर्टको, त्यहाँ गएर चाहिँ त्यहाँबाट सुरुवात हुँदो रहेछ है यो टेस्ट दिने चाहिँ। सो अनि मैले चाहिँ त्यहाँ कहिलेकाहीँ भिजिट गर्छु, हैन। अब मैले चिनेको धेरैजना साथीहरूले लाइसेन्स पनि निकालिसकेको छ है। अब कतिजना यहाँ प्र्याक्टिस गर्दै हुनुहुन्छ। सो त्यहाँ गएर पनि मैले कहिलेकाहीँ हेर्छु, हैन। अनि लगभग लगभग कुनै कुनैको चाहिँ जो तपाईँको इन्स्ट्रक्टर हुनुहुन्छ उहीँ बस्दो रहेछ, हैन, त्यो टेस्टको दिनमा सँगै भित्र पनि बस्दो रहेछ। कुनै कुनैको चाहिँ तपाईँको जुन माल्टा ट्रान्सपोर्टको अफिसर तपाईँ मात्र बसेर पनि तपाईँलाई चाहिँ टेस्टमा लाँदो रहेछ है। सो अनि कतिजनालाई चाहिँ 15 मिनटमै फर्काएर लिएर आएर पास पनि हुँदो रहेछ, कतिजनालाई चाहिँ अब धेरै समय लगाएर पनि पास गराउँदो रहेछ है। मैले चाहिँ कहिलेकाहीँ समय भएको बेलामा म त्यहाँ जान्छु र मैले हेरिरहेको हुन्छ। अनि नेपालमा चाहिँ अब मेरो केसमा चाहिँ मैले चाहिँ त्यस्तो रोडमा चलाएको एक्सपिरियन्स चाहिँ छैन। मैले 1 महिना चाहिँ इन्स्टिट्युटमा गएर सिकेको थियो र मैले चाहिँ त्यसरी ड्राइभिङ लाइसेन्स निकालेको थियो है। सो त्यही भएको कारणले गर्दा पनि मलाई चाहिँ यहाँ अलिकति चलाउनलाई अलिकति सजिलो भएको छ। जो मान्छे एक्सपिरियन्स हुनुहुन्छ उहाँलाई त धेरै कुरा नै सजिलै होला होइन, जस्ट रुल्सहरू यहाँ अलिकति थाहा नहुने रहेछ। अनि रुल्सलाई फलोअप गर्दाखेरि चाहिँ त्यहाँ हाम्रो चाहिँ बानी नबसेको कारणले गर्दाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ गाह्रो हुँदो रहेछ है। जस्ट मैले यति तपाईँलाई इन्फर्म गर्छु कि तपाईँले अब यहाँ गाडी सिक्न चाहनुहुन्छ भने चाहिँ एउटा इन्स्टिट्युट खोज्नुहोस् र त्यहाँ गएर तपाईँले चाहिँ एडमिट गर्न सक्नुहुनेछ र लर्निङ पर्मिट आइसकेपछि तपाईँले ड्राइभिङको कोर्सलाई अगाडि बढाउन सक्नुहुनेछ। थ्योरीको केसमा भने मैले चाहिँ maltadriving.com मा गएर तपाईँले प्र्याक्टिस गर्न सक्नुहुनेछ र एउटा चाहिँ गभर्मेन्टले दिएको चाहिँ एउटा PDF file छ, तपाईँले त्यहाँ गएर गर्न सक्नुहुनेछ है। सो त्यो पनि पढ्न सक्नुहुनेछ, ट्राफिक साइनहरू राम्रोसँग तपाईँले हेर्न सक्नुहुनेछ र त्यही अनुसारले प्रिपेयर गरेर तपाईँले इक्जाम दिन सक्नुहुनेछ र तपाईँले पास आउट गर्न सक्नुहुनेछ। सो हामी टेस्टको लागि म कुरिरहेको छौँ। सो के हुन्छ थाहा छैन, नेक्स्ट भिडियोहरूमा अपडेट गराउने प्रयास गर्नेछु र एक दिन चाहिँ म तपाईँलाई चाहिँ म कसरी सिक्दो रहेछ, यहाँ कसरी सिकाउँदो रहेछ होइन, त्यो भिडियो पनि म तपाईँलाई देखाउने प्रयास गर्नेछु। इनकेस तपाईँलाई भिडियो युजफुल लाग्यो भने सेयर गर्न सक्नुहुनेछ। अझै इन्फर्मेसनहरू बुझेन भने चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ र मैले कति कुराहरू बुझाउन नसकेको पनि होला, सो त्यस्तो कुराहरू छ भने पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। सो हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।